नमस्ते सबैजनालाई। म चाहिँ यस्तो कुराहरू देखिसकेपछि मलाई नबोलिकन हुँदै हुँदैन, मलाई एकदमै गाह्रो हुन्छ। र मैले आज जुन तपाईँहरूलाई स्टोरी भन्न गइरहेको छु, यो चाहिँ कोपिला नेपाली पाख्रिन, जसको चाहिँ 2 वर्षको छोरी छ र उसलाई चाहिँ बुढाले छिरपटले हानी हानी हत्या गरेको छ होइन। त्यो बुढालाई चाहिँ भाग्दा भाग्दै पुलिसले पक्रियो। अब म मार्यो मान्छे अनि पुलिसले पक्रियो, त्यो मात्र त न्याय होइन नि त। यो घरेलु हिंसा बन्द गर्नु पर्यो होइन। एउटा छोरी गयो अनि अरू कति धेरै छोरीहरू असुरक्षित छन् नि त अझै होइन। अनि त्यो हत्यारालाई समात्नु मात्रै न्याय होइन कि, यो टोटली स्टप हुनुमा चाहिँ छोरीहरूको लागि न्याय हुन्छ। र यो हुनुको कारणहरू म बताउँछु है। एउटा कारण भनेको चाहिँ एक न एक दिन ठिक हुन्छ, अर्को कारण भनेको चाहिँ समाजमा इज्जत जान्छ, अर्को कुरा भनेको चाहिँ बुढाबुढीको झगडाको बिचमा पर्नु हुँदैन, अर्को कुरा भनेको बुढाबुढीको झगडा परालको आगो आज हुन्छ भोलि सेलाउँछ भनेर चाहिँ हेल्प नगर्ने कुरा, यिनीहरू जहिले यस्तै त हो नि भनेर नर्मलाइज गर्ने कुरा। तपाईँहरूले जब बुढी कुटुवालाई नर्मलाइज गर्नुहुन्छ तब बुढी मारवाहरू चाहिँ जन्मिन्छन् है, बुढी मारवाहरू जन्मिन्छन्। मलाई एकदमै गाह्रो हुन्छ यस्तो कति हेर्नु क्या, कति हेर्नु, न्युज हेर्दा हेर्दा मेरो हातबाट के हुन्छ र केही पनि हुँदैन होइन। यस्तै भिडियो बनाउने हो, कतिजनालाई त यो भिडियो काम लाग्ला, कतिजनालाई त एकदम झन् उत्साहित भएर ए मार्नै पर्ने रहेछ भने जस्तो लाग्छ कि क्या हो। म त जति न्युजहरू आयो त्यति धेरै बढिरहेछ के डोमेस्टिक भाइलेन्स होइन। अनि त्यही भएर मेन भनेको चाहिँ म प्यारेन्ट्सहरूलाई के भन्छु भने नि, एउटा छोरीको आमाहरूलाई छोरीलाई बिहा गरेर दिइसकेपछि तपाईँहरू उसको हालखबर के छ, ऊ साँच्चीकै खुसी छ कि छैन, उसले कुराहरू लुकाइरहेको छ कि छैन, त्यो कुराहरू तपाईँ मजाले बुझ्नुहोस् क्या, थाहा हुन्छ क्या स्याड भएको दुःख भएको छोरीहरू कस्तो हुन्छ भनेर थाहा हुन्छ। तपाईँहरू त्यो कुराहरू बुझ्नुहोस्, आफ्नो छोरीलाई चाहिँ सहारा दिनुहोस्। मरेको छोरी एक्सेप्ट गर्नुभन्दा डिभोर्स भएको छोरी एक्सेप्ट गर्नु ठिक होला नि त होइन र? मरेको छोरीलाई न्याय दिलाउनुभन्दा जिउँदै हुँदाखेरि आफ्नो छोरीलाई चाहिँ न्याय दिलाउनुहोस्। र वरिपरि जति पनि छिमेकी आफन्त हुन्छ नि, मैले पनि भोगेको छु क्या त्यो कुराहरू है। कसैले ड्याम ड्यामै कुटेको देखि देखि पनि छेउको मान्छेले देखेर बुढाबुढीको झगडामा बोल्नु हुँदैन भनेर उनीहरू चुप लाग्छन् क्या, उनीहरू बोल्दैनन् क्या। त्यो बेला भिक्टिमले चाहिँ बोल्न सकिरहेको हुँदैन, आफ्नो पीडा सुनाइरहेको हुन्छ। उनीहरूले बुढाबुढीको झगडा यस्तै त हो नि भनेर नर्मलाइज गर्छन् क्या, जबकि त्यो मान्छे मर्न लागिसकेको हुन्छ क्या। यस्तै यस्तै कारणले चाहिँ अनि बढ्दै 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 जान्छ। अनि अलिकति झापड हानेको कुरालाई नर्मल गर्यो, माफ गरिदियो, भोलिपल्ट अलिक बढ्छ, त्यस पछाडि घाँटी नेक्ने हुन्छ, अनि एक न एक दिन लेभल पार भएर अनि मार्ने के। 2 वर्षको बच्चा छ क्या, 2 वर्षको बच्चा कस्तो पापी होला क्या, त्यस्तरी चिरपटले आफ्नो बुढीलाई हानी।